पर्खाल्नु हुन्छ र।
पड्काएको त राम्रो होइन, फेरि त भेट्छ
ओखर चाहिँ यो यसरी फलेको छ, यसरी भेट्छ। त्यस पछाडि यता पनि छ, त्यसरी ओखर फलेको छ। ओखरै ओखर हेर्नु त साथी, कसले पुग्छ पर।
कस्तो मजाले छरियो।
फाइनली साथी भट्टी चाहिँ तयार भइसकेको छ। अब चाहिँ हामी घर जान्छौँ। अनि दिउँसो चाहिँ अलैँची टिप्नु पर्ने। अहिले चाहिँ यति यति भयो अब।
होइन, यो त चोरी जस्तो हुन्छ त।
Hello, hi, good morning all everyone. के छ हजुरहरूको हालखबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। म धेरै दिन पछाडि गोप्रोबाट भ्लग बनाउँदैछु। कस्तो आइरहेको छ यसो कमेन्ट गर्नुहोला। फोनबाट भन्दा चाहिँ अलिक क्लियर आउँछ, तर भोइस अलिक सानो सुनिन्छ, त्यो के भन्छ माइक छैन है। अनि आजदेखि हाम्रो चाहिँ कालो सुनको काम धमाधम हिजोबाट हुँदैछ हाम्रो। अनि त्यो हुँदाखेरि यहाँ छ यति चाहिँ हामी टिपिसक्यौँ। अनि भट्टीको तयारीमा छौँ हामी होइन। अनि भट्टी बनाउनु पर्ने हुन्छ, त्यही भएर उपस्थित भएको। अब जाली सालीले अब यो बान्ने सान्ने यताउता अब तार छैन, लिन जान्छु म। निर्मला जान्छ किलार सिलार ठोक्नलाई। अब
तार छ त, तर पुग्दैन होला।
कहाँ पुग्छ यति धेरै बान्न, पुग्ने त पहिल्यै बान्यो। हाम्रो भट्टी चाहिँ यस्तो छ यहाँ, यति ठुलो छ, पुरानो छ। यसमा कति आउँछ, ठ्याक्कै 3 मन झर्छ। यसपालि एक भट्टी पनि अलैँची होला जस्तो छैन। ठ्याक्कै पुरा फुल भयो भने 3 मनभन्दा अलिक बढी बेसी आउँछ। अब हेरौँ कति छ अलैँचीको अवस्था। यो चाहिँ यहाँबाट देखिन्छ साथी हो। अब चाहिँ हामी अलैँचीमा लगाइसकेको काममा अलैँची बारीतिर छौँ। अब देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नववर्ष 2081 का बडा दसैँको शुभकामना।
के भने
के के भन्छ नि,
मलाई देखाउनु पर्छ नि।
त्यही हो। अब सुरु गरिहालेँ काम। अब त्यही हो, अलैँची यति चाहिँ टिपिसक्यो हामी 2-3 दिन, कति भयो, 2 दिन 3 दिन भयो सुरु गरेको। यसपालि खेतला पनि हाम्रो छैन, आयो भने भान्जो आउँछ।
भए पनि नभए पनि हो।
अब अलैँची छैन नि त, सो त्यही हो। एक भट्टी भयो भने चाहिँ 3 मन हुन्छ कि भनेको। एक भट्टी पनि तामा बाँसको हुर्किसकेको रहेछ, अनि तामा चाहिँ हुर्किसकेको रहेछ। अब खाना हुन्थ्यो है। अब अलि ठुलो भइसकेको रहेछ, धेरै माथि पुगिसक्यो। मैले चोया चाहिँ काटिसकेँ, यो लान्छु। अनि त्यस पछाडि केलाएर बान्धबुन गर्ने, भाटोबुटो बान्धबुन गर्ने, अनि जाली साली हालेर त्यही हो। अब धेरै अलैँची छैन होइन, अनि छिटो छिटो यताउता गरेर सकिहाल्ने। चोया केलाइसकेँ। कहाँ कहाँ हो तिमीले फुस्काएको?
यो अनि चिनिन्छ त हौ पसेको। ए भनेको
गर्मी छ साथी हो, काम गर्नुपर्छ मित्रहरू, के गर्नु।
चिनिन्छ त कसैको यहाँ जोड्ने त्यहाँ गएर जोड्ने।
भट्टीको हालत यो छ,
के गर्ने हो? हँ? खै अब कहिले बोलाउँछ त्यतिखेर बोलाउनु।
यस्तो दामी भइसक्यो साथी हो। अब चाहिँ जाली पनि हामी भाटभुट हानिसक्यौँ। त्यस पछाडि अब चाहिँ यहाँ सिलाउने, अनि त्यस पछाडि साइडहरू छेक्नु मात्रै हो बाँकी।
यहाँको तार फेरि कहाँ फालिहाल्यो?
त्यो तारले पुग्दैन हौ।
पुगेको जति मात्रै लिएको।
ए थुतेर सिलाउने भनेको कि हँ कि के भनेको? तयार हुँदैछ। फाइनली साथी भट्टी चाहिँ तयार भइसकेको छ। अब चाहिँ हामी घर जान्छौँ। अनि दिउँसो चाहिँ अलैँची टिप्नु पर्ने। अहिले चाहिँ यति यति भयो।
होइन, यो त चोरी जस्तो हुन्छ त।
अब त्यो मिलाएर अब यति भइसकेपछि यो ठुलो छ, यति ठुलो,
यतिको लागि किन घरिघरि घुमेको? यति तयारी भइसक्यो, भरे भोलिदेखि छोडाउनु पर्ने भइगयो। अनि सानो
अनि ठुलो छ भट्टी चाहिँ हाम्रो एकदम। अनि यो भरिनलाई अब लगभग सबै टिप्दा पनि भरिँदैन जस्तो छ यसपालि।
तर अलि उ छ होइन।
भने पनि भोलिपल्ट छोडाउन आउँदा नि आगो फुक्दाखेरि उ हुन्छ नि।
त्यो लाउनुपर्छ, खै ल्याउनु काम छ।
यो त पोहोर मैले अलैँची खाँदेको उ घोचा पो रहेछ बोरामा उठेर।
कति अग्लो छ यो, हेर्दा यस्तो देखिन्छ, हाइटी छ एकदम। म ठोकिदिनँ, आगो कसरी पुग्छ, 5.5 फुटभन्दा धेर छ।
त्यो चाहिँ सुर्ताउनु नि, यो त पछि सुक्खा भएपछि त्यो धुलो
अब चाहिँ हाम्रो भट्टी पनि तयार भयो, कत्रो छ त भट्टी।
मैले सुरुवात 2-3 बेला राखेर दिइसकेँ।
जाउँ, मलाई एकदम भोक पनि लागिरहेछ। अब दिउँसो फेरि अलैँची टिप्नुपर्ने, बिहान भट्टी यताउता। त्यही हो, यस्तो छ अलैँचीको हालत। अलैँची खरेटीले गर्दाखेरि यस्तो भइसकेको छ हाम्रो घर। यहाँबाट माथि पर्छ हाम्रो घर, नजिकै छ भनौँ न।
मजाले पाएको छ, कस्तो मजाले पाएको।
यहाँ खै एउटा खाइदिउँ। खाना हामी खाइसक्यौँ अब यताउता होइन। त्यस पछाडि आराम एकछिन गरेँ, अनि त्यस पछाडि अब चाहिँ हामी जानेछौँ अलैँची टिप्न। अरू गइसक्नु भएको छ, म अब जानेछु। हाम्रो बाख्रा हेर्न सक्नुहुनेछ, तिमीहरू खाऊ होइन, अनि यहाँहरू खान्छ, हामी चाहिँ काममा जान्छ। बोका, अनि त्यस पछाडि मौहरू छ होइन। अनि यता चाहिँ फुचेहरू छ, फुचेहरू यहाँ छ। ए यो अलिक ठुलो छ, अनि यिनीहरू चाहिँ साह्रै काम छैन खासै, अनि यो चाहिँ ठुलो हुन्छ कि भनेको। त्यही हो, अब चाहिँ काममा जान्छु। अरू गइसक्नु भएको छ, म मात्रै छु। अब बाख्राले यताउता घाँस सास हालिराखेर त्यही हो, अब म पनि काममा लागिहाल्छु। घर छेउमा चाहिँ यस्तो ठुलो जङ्गल छ, जङ्गल भन्दा पनि 3-4वटा हाम्रो घर छेउमा चाहिँ ठुलो ठुलो रुखहरू छ। यो यसपालि ढाल्नुपर्ने छ, यो खालको फलेको छ, कम्ती ठुलो छ यो, हेर्दा यस्तो सानो देखिन्छ तर यो ठुलो छ। अनि डल्लो खालको यहाँ पनि छ काँक्राहरू टन्न यहाँ देख्न नसक्नु। ओखर चाहिँ यो यसरी फलेको छ, यसरी फल छ। त्यस पछाडि यता पनि छ, यसरी ओखर फलेको छ। ओखरै ओखर हेर्नु त साथी, अब टन्नै फलेको छ। ए खस्यो। अनि यो चाहिँ ओखरको बोट, ओखर चाहिँ एकदमै धेरै फलेको छ यसपालि, तर खासै मिठो चाहिँ छैन। के भयो के भयो यसपालि अलिक फस्टाएन कि, फल चाहिँ टन्नै छ है। त्यस पछाडि अब ओखर कति होचोमा छ क्या हाम्रो त्यहाँ छ। बोट चाहिँ यो हो, ठुलो दिदीले रोप्नु यस्तो दामी। यो चाहिँ पुस्ताको फुल कस्तो दामी देखेको छ, खतरा फल्यो क्या। यहाँ रहेछ नि फलेको। फेरि पानी पर्नु थाल्यो। काममा आउने बित्तिकै पानी पर्छ, गाह्रो छ। तिनवटा है साथी होस्, आज चाहिँ हाम्रो अलि सबै धेरै फलेको ठाउँमा चाहिँ भोलिदेखि हाम्रो छैन।
एक दिनभरिमा एक ढोक्रो नि हुँदैन भोलि चाहिँ।
आज अलिक बढी फलेको ठाउँमा आजै हो। यहाँ छ फलेको, केले खानु थालिहालेछ त।
यति चाहिँ फलेकै भन्नुपर्छ। यस्तो छ अलैँची, पाकेछ हौ मा कसम। पानी पर्दैछ, एकदम गुलियो पनि छ है।
नानी पनि जानुपर्ने। 1-2 केजी त छ पो त त्यहाँ।
अहिले डोको भरियो है, अनि त्यस पछाडि पुऱ्याउन जाँदैछु भट्टीतिर। सो यहाँ चाहिँ डोको भरिसकेको, अनि भरे पनि सकिन नि त, फेरि अब भरिहाल्छ। सक्नुहुनेछ, रास यति भइसकेको छ। गर्मी पो लागिसक्यो। मैले चाहिँ परदेखि ल्याएको, धेरै परदेखि। हामी चाहिँ परदेखि सुरु गरेको, अनि माथितिर लाने अनि यता ल्याउने आधा, यो टिपिसकेपछि चाहिँ उँभो लाने घरतिर, अनि उता घुमाएर माथितिर घुमाउँदै लानुपर्ने छ। यो त जोक जोक हुन्छ है, चारजनाले भरिहाल्ने घरतिर
थाहा छ यस्तै फल्दाखेरि।
निस्किन्छ होला हौ।
मैले त टिपेको पो भनेको त अघि। मेरो देख्दा मजा
त्यसरी पड्काउँदा हुन्छ र।
पड्काएको त राम्रो हो नि, छुरीले हेर्छ नि पड्काएको।
थियो यसपालिको विनर सबभन्दा धेर फलेको यही मात्रै हो। अझै अन्तिम सुरुवात पनि अन्तिम पनि, अनि फलेको त अझै सकिहाल्छ होइन। जुन चाहिँ अलि राम्रो फलेको त अनि अलिक परतिर छ होला भट्टीगाउँतिर, त्यहाँदेखि त खासै एउटा एउटा गरी टिपेर भएको राखेको रहेछ। यो चाहिँ एकदम खतरै फलेको छ। यस्तो गुलियो छ नि, त्यही भएर 80-90 हजार भन्दो रहेछ है। लास्ट गुलियो चाहिँ महँगो पर्छ। यसपालि फेरि सबै अलैँची पाक्यो नि त,
मजाले छोडिन्छ, छोडाएर देखाइदे।
कसले टिप्छ पर।
कस्तो मजाले छोड्यो तैँले त।
यस्तो डाक्ला यसपालिको यत्रो अग्लो भएको अर्को सालतिर के हुन्छ त्यो हालत म देखाउनेछु अर्को सालतिर। मेरो चाहिँ भारी यही हो। अघि मैले पुऱ्याइसकेँ, रात पनि पऱ्यो, 6 बज्न आँटेको छ। सो हामी घरतिर ए भन्दा पनि भट्टी लाग्छौँ, भारी पुऱ्याइराखेर घर जाने। अब चाहिँ लागिहालेको। हाँ
यता चाहिँ भर्खर
को हुन्छ
कहाँबाट उक्लिने?
हो त्यहीबाट उडायो रेलले छोडेर। पहिला यस्तै मात्रै थियो बुट, यता उता होइन उता। कोही बाँधेको चाहिँ छैन नि फेरि,
अनि झर्नै मान्दैन।
पावर नभएको
अब त
छोडा अन्त भट्टीमा पो लाउने त
तपाईँ नआएको भए भट्टी नबनाइकन भयो, राम्रै सोरेको छैन नि त यता, त्यही भएर। अनि त्यो पोहोर फाटेको खालको बुन न भनेको बुझ्दैन।
ठुलो,
त्यो बाक्लो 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 आएको थियो त, यत्रै यो भन् यत्रै थियो होला त्यो।
योभन्दा लाम्चो लाम्चो थियो होइन,
अझै त्यो
त्यसको मुनि त राम्रै बसिरहेको थियो।
मावाको फेकमा फालेको त कसैको चाहिँ 3 छिटो फाल्छ, कसैको
हामी चाहिँ भट्टी आइसक्यौँ, अब चाहिँ घर जान्छौँ। अनि घर गएर खाना खाने त हो, अब त पानी पर्दैछ है। त्यही हो साथी हो, अहिले चाहिँ भट्टीमा आजको भ्लग यतिमै सीमित रहने कुरो चाहिँ जानकारी गराउँदै म अब घर लाग्छु, किनभने रात परिसक्यो।
भात खाएर सुत्छु।
अब आज पामा जानु पनि पानी पर्यो, सिँगुरे चाहिँ लास लागिरहेछ आज। अनि पा खोज्न जानु भनेको आजभोलि एकदम पानी परिरहेछ बेलुका भएपछि। मेन कुरो पानी जुन दिन रहन्छ त्यो दिन म पाहा खोज्ने छु, भ्लग बनाउने छु, एकदम बब्बाल पाहाहरू ल्याएर खाने यताउता। मलाई अस्ति चाहिँ खानु मन लागिरहेछ क्या,
के भएर
अब अलि तागत दिन्छ नि त त्यसले। यस्तो सिँगै पकाएर खानु भनेको, त्यो ढुट्टाएर खानु चाहिँ छुट्टै खालको। के गर्छौ,
सिङ्गुले
यतिको रास भइसक्यो, अब टिक्दैछ।
छोडाको यत्रो रास हुनु नि।
छोडाको यति भयो त एक भट्टी भइहाल्छ। यति चाहिँ अब भयो, यो छोडाउँदा आधी चाहिँ हुन्छ कि। अब गइहाल्यो, जाउँ जाउँ जाउँ, भोक लागिसक्यो मलाई। त्यही हो साथी हो होइन, यस्तै छ जिन्दगी, रमाइलो भनौँ कि के भनौँ। दसैँको धेरै धेरै शुभकामना फेरि पनि। टक्कै अछु हावा चल्यो, लु पाल लाने रहेछ।
कति अग्लो बाँधेको त,
यहाँ अनि धुवाले हुँदैन,
पाल पनि अर्को साल त किन्नु बाँधेको छ।
पाल किन्नुपर्छ अर्को साल। यसपालि चाहिँ यसैले थाम्छ, अब अर्को साल चाहिँ अब त्यही 3500 जति पर्छ होला,